नमस्ते। आज हामी नेपाल सरकारको खर्च, त्यसको किसिम र व्यवस्थापनबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, सरकारले आफ्नो पैसा खै कसरी खर्च गर्छ, कहाँ खर्च गर्छ, यो बुझ्न जरुरी छ।
बिल्कुल। यो हामीले कक्षा 10 को किताब अनि अलिकति हालैको बजेटको नम्बर हेरेर तयार पारेको कुरा हो। खासमा हाम्रो लक्ष्य चाहिँ त्यो सरकारी खर्चको प्रकारहरू छन् नि, चालु, पुँजीगत अनि वित्तीय व्यवस्था, तिनीहरू के हुन् र अहिलेको बजेटमा कस्तो अवस्था छ भनेर बुझ्ने हो।
ठिक भन्नुभयो। यो खर्चको बाँडफाँडले नै हैन देश कता जाँदैछ भन्ने अलिअलि संकेत दिन्छ। अब स्रोतहरूले हेर्दा सरकारको खर्च मोटामोटी तीन भागमा बाँडिन्छ।
हो, चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन। ल, पहिलोबाटै सुरु गरौँ न त, चालु खर्च। यसलाई त प्रशासनिक खर्च पनि भन्दा रहेछन्। यो के हो खासमा?
चालु खर्च यानि रेकरिङ एक्सपेन्डिचर भनेको चाहिँ सरकार चलाउन हरेक वर्ष नियमित चाहिने खर्च हो।
नियमित जस्तो?
जस्तो कि अब कर्मचारीहरूको तलब भत्ता भयो हैन, अनि कार्यालय चलाउने खर्च, मर्मत गर्ने कामहरू, सेवा दिन लाग्ने खर्चहरू।
ए, भनेपछि यो त एकदमै आधारभूत भयो।
हो नि। यसमा अब सर्वोच्च अदालतदेखि लिएर मन्त्रालय, जिल्ला प्रशासन, प्रहरी, सेना अनि शिक्षा, स्वास्थ्य जस्ता सेवा दिने निकायहरूको प्रशासनिक खर्च सबै यसैमा पर्छ।
ओहो, धेरै पो पर्ने रहेछ। सामान्य प्रशासन, सामाजिक सेवा, रक्षा सबै?
सबै। यो खर्च नभई त सरकारी कामै अघि बढ्दैन नि। दिनदिनैको काम चलाउन, नागरिकलाई सेवा दिन यो नभई हुन्न। तर यसले खासै नयाँ सम्पत्ति चाहिँ बनाउँदैन है।
अच्छा, मतलब भएकालाई चलाउने खर्च भयो। ठिक छ, बुझियो। अब दोस्रोमा जाउँ, पुँजीगत खर्च। विकास खर्च पनि भन्छन् क्यारे यसलाई।
हो, क्यापिटल एक्सपेन्डिचर वा विकास खर्च।
यो चाहिँ चालु खर्चभन्दा कसरी फरक भयो त? यसले चाहिँ सम्पत्ति बनाउँछ कि?
बिल्कुल। पुँजीगत खर्चको त मुख्य कामै त्यही हो। यसले चाहिँ लामो समयसम्म फाइदा दिने, देशको उत्पादन क्षमता बढाउने काममा लगानी गर्छ।
जस्तो कि? उदाहरण दिनुहोस् न।
जस्तो नयाँ स्कुल बनाउने, अस्पताल थप्ने, बाटोघाटो, पुल बनाउने, सिँचाइ आयोजनाहरू, बिजुली निकाल्ने, यस्ता कुराहरू, अनि ठूलो मेसिनहरू किन्ने। यो सबै भनेपछि भविष्यको लागि लगानी हो।
ए, भनेपछि जुन खर्चले पछि पनि देशलाई केही दिइरहन्छ त्यो पुँजीगत भयो। पूर्वाधार निर्माण होइन त? यो त महत्त्वपूर्ण सुनियो नि।
एकदमै। देशको आर्थिक विकासको जग बसाउने नै यही खर्चले हो। यसले अर्थतन्त्रमा नयाँ सम्पत्ति थप्छ, भविष्यमा थप उत्पादन र सेवाको बाटो खोल्छ।
ठिक छ। अनि अब तेस्रो प्रकार आयो, वित्तीय व्यवस्थापन। यो चाहिँ अलि नयाँ सुनियो है, 2068-69देखि मात्रै आएको रे।
हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलन अनुसार बजेटलाई मिलाउन के अरे पछि थपिएको शीर्षक हो। फाइनान्सियल म्यानेजमेन्ट भन्छौँ।
यसमा चाहिँ के के पर्छ त?
यसमा मुख्य गरी सरकारले लिएको ऋणको सावा तिर्ने कुरा, ब्याज तिर्ने कुराहरू पर्छन्, अनि सरकारले अरूलाई दिएको ऋण लगानी अथवा सरकारी संस्थानहरूमा गरेको सेयर लगानी, यस्ता वित्तीय कारोबारहरू।
ए, ऋण लिने, तिर्ने अनि लगानी गर्ने कुराहरू यसमा परे। अच्छा, अब यो तीन किसिमको खर्चको आधारमा गएको आर्थिक वर्ष भन्ने 2082-83 को बजेटलाई हेर्दा के देखिन्छ त? कता कति पैसा गयो?
ल, त्यो हेरौँ। आर्थिक वर्ष 2082-83 को कुल बजेट हैन करिब 19 खर्ब 64 अर्ब जति थियो। त्यसमा सबैभन्दा ठूलो हिस्सा करिब 11 खर्ब 80 अर्ब 98 करोड चालु खर्चमा गएको देखिन्छ।
कति? 11 खर्ब 80 अर्ब? त्यो त कुल बजेटको कति प्रतिशत भयो?
त्यो भनेको झन्डै 60.1% हो।
बाफरे, 60% भन्दा बढी चाहिँ चालु खर्चमै। यो त धेरै नै भयो नि, होइन र?
हो, निकै ठूलो अनुपात हो।
अनि विकास खर्च, त्यो पुँजीगततर्फ कति गयो त?
पुँजीगत खर्चको लागि चाहिँ करिब 4 खर्ब 7 अर्ब 80 करोड छुट्याइएको छ। यो भनेको जम्मा 20.8% मात्रै हो।
जम्मा 20%? चालु चाहिँ 60%?
हो। अनि बाँकी रहेको त्यो करिब 3 खर्ब 75 अर्ब 24 करोड, मतलब 19.1% चाहिँ वित्तीय व्यवस्थापनतिर गयो।
ल हेर्नुहोस् त, चालु खर्च र पुँजीगत खर्चमा त कत्रो फरक। 60% एकातिर, 20% मात्र अर्कोतिर। झन्डै 3 गुणा बढी चालु खर्चमा।
यसले के देखाउँछ होला?
यसले प्रष्टै के देखाउँछ भने हैन, सरकारी बजेटको एकदमै ठूलो भाग चाहिँ देश चलाउने दैनिक प्रशासन अनि सेवाहरू दिने काममै सकिँदो रहेछ, जबकि त्यो लामो समयलाई चाहिने विकास पूर्वाधार बनाउने काममा चाहिँ तुलनात्मक रूपमा निकै कम पैसा छुट्याइएको छ।
हो, यो संरचनाले त विकासको गतिलाई असर गर्ला नि त।
अवश्य पार्छ। जब विकास खर्च नै कम हुन्छ, ठूला आयोजनाहरू समयमा सकिँदैनन्, नयाँ पूर्वाधार बन्दैन, त्यसको असर त परिहाल्छ।
त्यसो भए आजको यो कुराकानीलाई छोटकरीमा भन्दा हामीले के बुझ्यौँ भने नेपाल सरकारको खर्च तीन थरी हुँदो रहेछ। चालु, जुन चाहिँ नियमित सञ्चालनको लागि भयो।
हो, सार यही हो। यो वर्गीकरण र अनुपात बुझ्यौँ भने बजेटलाई अलि राम्ररी केलाउन सकिन्छ।
अब एउटा प्रश्न चाहिँ मनमा आयो के जब देशको बजेटको यत्रो ठूलो हिस्सा चालु खर्चमै, मतलब तलब भत्ता, गाडी, अफिस चलाउनेमै जान्छ भने देशले लिएका ती ठूला विकासका लक्ष्य, पूर्वाधारका सपनाहरू ती चाहिँ कतिको पछाडि परिरहेका होलान्, यसबारे सोच्नुपर्ने देखियो।
हो, यो एकदमै विचार गर्नुपर्ने प्रश्न हो।